नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। नेपालको राजनीतिमा जाँचबुझ आयोग गठन गर्नु र त्यसको म्याद थप्दै जानु एउटा परम्परागत शैली जस्तै बनेको छ, जसको पछिल्लो उदाहरण जेन–जी आन्दोलनको छानबिन गर्न बनेको आयोग बनेको छ। सरकारले दोस्रो पटक 20 दिनको म्याद थप गर्ने निर्णय गरेसँगै जनस्तरबाटै नयाँ बहस सृजना भएको छ। सरकारले यसलाई प्राविधिक आवश्यकता भने तापनि आन्दोलनकारी युवा पुस्ता अर्थात् जेनजीहरूले यसलाई राज्यको थकाउने र गलाउने रणनीतिका रूपमा बुझेका छन्। विशेष गरी निर्वाचनको मुखमा आयोगको आयु लम्ब्याइनुले सरकारले युवा आक्रोशलाई मत्थर पार्न खोजेको देखिन्छ, जसले राजनीतिक इमान्दारितामाथि नै ठूलो प्रश्न चिन्ह खडा गरेको छ। यस संशयको जग विगतको तितो अनुभवमा पनि उभिएको छ। यस अघि पनि तराई मधेसको थरुहट आन्दोलनको सत्य तथ्य छानबिनका लागि गठित लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरिनु र त्यसलाई सत्ताको बार्गेनिङ चिप्स बनाइनुले पनि आजका युवाहरू सशङ्कित भएका हुन्। जेन–जी अभियन्ताहरूको बुझाइमा यो आयोगले पनि कतै लाल आयोगकै नियति त भोग्नुपर्ने होइन भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। हुन त लोकतान्त्रिक व्यवस्थामा नागरिकको रगत पसिनासँग जोडिएका घटनाको सत्य तथ्य सार्वजनिक नगर्नु भनेको न्यायको उपहास मात्र नभई सूचनाको हक माथिको पनि ठाडो प्रहार हो। त्यसैले आज हामी जेन–जी आन्दोलन जाँचबुझ आयोगको म्याद दोस्रो पटक 20 दिनलाई थप गरिएको प्रति जेन–जी अभियन्ताहरूले जनाएको असन्तुष्टि तथा थरुहट आन्दोलनमा लाल आयोगको प्रतिवेदन झैँ यस जाँचबुझ आयोगको प्रतिवेदन समेत सार्वजनिक नहुने जोखिम बढेको आशंकाका विषयमा चर्चा गर्नेछौँ। जेन–जी आन्दोलनका क्रममा भएका घटनाहरूको सत्य तथ्य निरूपणका लागि गठित उच्च स्तरीय जाँचबुझ आयोगको कार्यविधि पुनः 20 दिन थप गर्ने सरकारको पछिल्लो निर्णयले लोकतान्त्रिक जवाफदेहितामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा रहेको यस आयोगलाई कार्यसम्पादनका नाममा पटक पटक दिइएको अतिरिक्त समयले एकातिर सरकारी कार्यक्षमताको सुस्तता झल्काउँदछ भने अर्कातिर आन्दोलित पक्षमा संशय र अविश्वासको बीजारोपण गरेको छ। कुनै पनि गम्भीर घटनाको छानबिनमा हुने अस्वाभाविक विलम्बले प्रमाणहरू नष्ट हुने जोखिम मात्रै बढाउँदैन, बरु न्यायको पर्खाइमा रहेका युवाहरूको धैर्यतालाई समेत चुनौती दिन सक्छ। आन्दोलनकारी जेन–जी अभियन्ताहरूले सरकारको यो कदमलाई निर्वाचन सुनिश्चित गर्ने बहानामा गरिएको समय खरिद र जाल झेलका रूपमा व्याख्या गर्नुलाई नजरअन्दाज गर्न सकिँदैन। विगतमा थरुहट आन्दोलनको सत्य ओकेल्न गठित लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरिकन दराजमा थन्काइएको तितो यथार्थ हाम्रा सामु जीवितै छ। त्यसैले पनि यो नयाँ आयोगको प्रतिवेदन पनि कतै दराजकै शोभा बन्ने त होइन भन्ने नागरिक आशंका जायज नै देखिन्छ। सरकारले केवल आयोग गठन गरेर त्यसको म्याद थपेर मात्रै आफ्नो जिम्मेवारी पूरा भएको ठान्नु हुँदैन। आयोगको पारदर्शिता र प्रतिवेदन कार्यान्वयनको दृढ प्रतिबद्धता बिना यस्ता संयन्त्रहरू केवल झारा टार्ने माध्यम मात्रै साबित हुनेछन्। त्यसैले यो परिस्थितिमा केवल म्याद थप गरेर सरकार उम्किन पाउँदैन। अबको 20 दिनभित्र आयोगले केवल प्रतिवेदन तयार पारेर बुझाउने मात्रै होइन, सरकारले उक्त प्रतिवेदन तत्कालै सार्वजनिक गर्ने ग्यारेन्टी पनि गर्नुपर्छ। आन्दोलनकारी जेन–जी अभियन्ताहरूको माग छ कि आयोगको प्रतिवेदनलाई कुनै पनि बहानामा गोप्य राखिने छैन भनेर प्रधानमन्त्रीले सार्वजनिक प्रतिबद्धता जनाउनुपर्छ। त्यसैगरी प्रतिवेदनले औल्याएका दोषीहरूलाई राजनीतिक संरक्षण नदिई कानुनी कठघरामा ल्याइनुपर्छ। त्यसैगरी राज्यले युवा पुस्ताको विद्रोहलाई केवल शान्ति सुरक्षाको मुद्दाका रूपमा मात्रै नहेरी उनीहरूको असन्तुष्टिको राजनीतिक र सामाजिक जडसम्म पुग्ने साहस गर्नुपर्दछ। यदि यो पटक पनि न्यायलाई प्राविधिक र राजनीतिक दाउपेचको बन्धक बनाइयो भने यसले राज्य र नयाँ पुस्ता बीचको अविश्वासलाई विस्फोटक बनाउने निश्चित नै छ। त्यसैले सरकारले के बुझ्न जरुरी छ भने समय थप्न सकिन्छ, तर न्यायमा भएको ढिलाइले जनताको भरोसालाई पुनः प्राप्त गर्न सकिँदैन। लोकतन्त्रमा नागरिकको आवाजलाई आयोगको घेराभित्र मात्रै सीमित राख्नु हुँदैन। ती आवाजको सम्बोधन र न्यायको अनुभूति नै आजको मुख्य आवश्यकता हो। यदि यो म्याद थप पनि परिणाममुखी नभई केवल राजनीतिक रणनीतिको हिस्सा मात्रै बन्यो भने यसले राज्य र युवा पुस्ता बीचको खाडालाई अझ गहिरो बनाउने निश्चित छ।
यसको अर्को पाटो विगतका प्रतिवेदनहरूको नियतिसँग पनि जोडिएको छ। तराई मधेसको घाउमा मलम लगाउन गठित लाल आयोगको प्रतिवेदनलाई जसरी राज्यले वर्षौंसम्म अध्यारो दराजमा थन्क्याएर राजनीतिक सौदाबाजीको माध्यम बनायो, त्यसकै पुनरावृत्ति अहिले हुन लागेको भन्दै जेन–जी अभियन्ताहरूले कडा विरोध जनाएका छन्। उनीहरूका अनुसार सरकारले आयोगलाई निष्क्रिय र प्रभावहीन बनाएर सत्यलाई ओझेलमा पार्ने र दोषीलाई उन्मुक्ति दिने खेल खेलिरहेको छ। भदौको त्यो हिंसात्मक घटनामा मारिएका र घाइते भएका युवाहरूको रगतको मूल्यलाई केवल म्याद थपको प्रशासनिक औपचारिकतामा मात्रै सीमित राखिनु लोकतन्त्रकै उपहास भएको उनीहरूको भनाइ छ। गृह प्रशासन र प्रहरी नेतृत्वको प्रत्यक्ष संलग्नता रहेको घटनाको छानबिनमा राज्यका निकायहरू यसरी सुस्त देखिनुले यो आशंकालाई थप बल पुर्याउँछ कि यो आयोग केवल एउटा आँखा छल्ने मेसो मात्रै हो। त्यसैले अबको 20 दिनभित्र प्रतिवेदन बुझाएर मात्रै सरकारको जिम्मेवारी पूरा हुने छैन। उक्त प्रतिवेदनलाई अविलम्ब सार्वजनिक गर्ने र आयोगले किटान गरेका दोषीहरू चाहे ती जुनसुकै उच्च ओहदामा किन नहुन्, तिनीहरूलाई कानुनी कठघरामा उभ्याउने साहस सरकारले देखाउनुपर्छ। अन्यथा न्यायको पर्खाइमा रहेका जेन–जी पुस्ताको धैर्यताको बाँध फुट्न सक्छ, जसको परिणाम वर्तमान राजनैतिक नेतृत्वका लागि निकै नै महँगो साबित हुन सक्छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।